गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा 23 मईको दिन शिवकुमार राईको शतवार्षिकीसँगै विविध कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रम बीच 1940मा नेपाली साहित्य क्षेत्रका समसामयिक पत्रिका खोजीको 10औं संस्करण सार्वजनिक गरियो। साथै तल्लो तलाका निर्मित उत्सव हल भान्साघरको उद्घाटन अनि रोहिणी होप वृद्ध आश्रममा गोदुनिसद्वारा निर्मित पिउने पानीको व्यवस्था गरिदियो। साथै उक्त कार्यक्रममा विद्यार्थीवर्ग, साहित्य प्रेमीहरूको बाक्लो उपस्थितिबीच लोक कलाकार बीबी सुब्बाले लोकबाजाद्वारा प्रस्तुति दिए। साथै डीटीभी दार्जिलिङद्वारा निर्मित शिवकुमार राईका जीवनीमाथि छायाङ्कन गरिएका वृत्तचित्र पनि प्रदर्शनी गरिएको थियो।
जन्मोत्सवको शुभ उपलक्ष्यमा उहाँलाई श्रद्धासुमन हामी अर्पण गर्दछौँ। गोर्खा दुःख निवारक सम्मेलनले यस्ता महान खोजी पत्रका सम्पादक वर्ग जो हुनुहुन्छ श्री विजय कुमार राई, प्राध्यापक सुजाता रानी राई, श्रीमती चन्द्रमित लेप्चा, श्री जतिश बराइली, श्री अजित बस्नेत सर, यहाँहरू सबैलाई कृपया मञ्चमा आइदिने निवेदन गर्दछु। साथै सम्पादक वर्गको हातमा दिने म अनुरोध गर्दछु। आजको यो ऐतिहासिक क्षणमा खोजी यसरी विमोचन भएको छ र यसको विमोचन भयो भन्ने घोषणा गरिदिन हुन म हाम्रा अध्यक्ष श्री पेम्बा बमजनज्यूलाई निवेदन गर्दछु।
विगत केही दिनदेखि हामीले लगातार कोसिस गरिरहेका थियौँ यो खोजी पत्रिकालाई निकाल्ने र प्रकाशित गर्ने आज मौका आएको छ र यही मौकामा यो खोजी पत्रिका यस वर्षको 2019 को खोजी पत्रिकाको आज विमोचन भयो भने म तपाईँहरू सार्वजनिक भयो भने म यहाँ घोषणा गर्दछु।
खदा अर्पण गर्दछौँ अनि उहाँको।
धेरै दिनदेखि सुनिरहेका छौँ रोहिणीमा वृद्धाश्रम छ भन्ने। विगत वर्ष गोर्खा दुःख निवारक सम्मेलनले त्यस वृद्धाश्रम के कस्तो अवस्थामा छ, कसरी सञ्चालन भइरहेछ भनेर हामीले चासो लियौँ अनि त्यहाँ पुग्यौँ। अनि त्यहाँ पुगेपछि बसिरहेका वृद्धहरू छन्, उनीहरूलाई देखेर हामीलाई मनमा करुणा भन्दा पनि, उनीहरूप्रति दया माया भन्दा पनि बढ्ता हामीलाई आज यहाँ जो उपस्थित हुनुहुन्छ श्रीमती उषाकान्त तामाङ राई अनि उहाँका साथीहरू, उहाँहरूलाई देखेर हाम्रो मनमा बडो श्रद्धा जागेको थियो। कुनै सहयोग बिना, सरकारी सहयोग बिना, कसैको सहयोग बिना आफ्नो घरद्वार त्यागेर आज यहाँ तपाईँहरू समक्ष उपस्थित हुनुहुन्छ उषाकान्त तामाङज्यू। यो एकजना जो लेडी, सम्मानित व्यक्ति, जसको आफ्नो घर बिल्डिङ छ, परिवार छ, आफ्नो पति छ, नानीहरू छ खरसाङमा, ती सबैलाई त्यागेर ती वृद्ध असहाय मानिसहरूलाई जुन उहाँले सेवा पुर्याइरहनु भएको छ वर्षैभरि बसेर, अनि त्यो प्रति हाम्रो श्रद्धा बडो जागेर आयो। खरसाङको गिद्धे पहाडबाट रोहिणीमा पानी पुर्याउनु पर्ने, तैपनि हामीले आँट्यौँ। त्यो पानी नजिकैबाट पाइहालिन्छ भन्ने कुरा पनि भएपछि उहाँहरूलाई भन्दा हामीलाई भान्साघर दुईजना मान्छे मात्रै अटाउने भान्साघर छ सानो काठको भनेपछि यसो गरौँ, हामी भान्साघर बनाउँ भनेर हामीले सिमेन्ट अनि टाइल्स निर्मित एकदमै राम्रो छत पनि सिमेन्टको हामीले बनायौँ। तरै पनि पानीको समस्या चाहिँ थाँतीमा रहेको हुनाले पछिबाट फेरि हामीले यो पानीको व्यवस्था पनि गऱ्यौँ र दुईवटा हामीले एकैचोटि त्यो काम गर्न सक्यौँ ईश्वरको इच्छाले, तपाईँहरूको सहयोगले। यहाँ हाम्रा अध्यक्ष महोदय श्री पेमा बन्धनको बाहुलीबाट त्यो भान्साघरको चाबी औपचारिक रूपमा दिएर सायद भरे बेलुकीदेखि त्यो नयाँ भान्साघरमा त्यहाँ खाना पाक्नेछ। धन्यवाद।